नमस्ते अनि स्वागत छ साथीहरू। आज म मनोकामना इन्जिनियरिङ हाइड्रो पावरले आईपीओ निष्कासन गर्न गइरहेको छ, यस विषय अन्तर्गत रहेर कुराकानी गर्नेछु। साथै डोल्टी पावरको बारेमा पनि थोरै चर्चा हुनेछ भने नेपाल रिपब्लिक मिडियामा आजसम्म कति आवेदन पर्यो भनेर पनि जानकारी गराउनेछु। कृपया भिडियोको अन्त्यसम्म रहिदिनु होला। जतिजना नयाँ साथीहरू हुनुहुन्छ कृपया सब्सक्राइब गरिदिनु होला ताकि यस्तै नयाँ नयाँ जानकारीमूलक भिडियोहरू तपाईँहरू समक्ष आइपुगोस्। म डेली जसो आईपीओ सम्बन्धी अथवा नेपाल सेयर बजार सम्बन्धी चाहिँ भिडियोहरू लिएर आउने गर्छु साथीहरू। अब ढिला नगरी हामी भिडियोतर्फ लागौँ साथीहरू। साथीहरू, कम्पनीले चाहिँ आयोजना प्रभावित स्थानीय बासिन्दा र सर्वसाधारणका लागि चाहिँ 28 करोड रुपियाँ बराबरको हुन आउने 100 अङ्कितका दरले 28 लाख किता सेयर चाहिँ निष्कासन गर्न गइरहेको छ साथीहरू। र कम्पनीले चाहिँ आफ्नो सेयर सर्वसाधारणका लागि चाहिँ प्रति किता 100 अङ्कितका दरले नै निष्कासन गर्नेछ। यसमा कुनै प्रिमियमको झमेला छैन। अहिलेको समयमा चाहिँ धेरै कम्पनीहरूले प्रिमियममा आईपीओ निष्कासन गरिरहेका छन्, तपाईँलाई थाहा छँदैछ होला। र कम्पनीले चाहिँ दुई चरणमा आईपीओ निष्कासन गर्नेछ साथीहरू। पहिलो चरणमा चाहिँ आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा जो नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति गरी रेमिटेन्स एकाउन्ट भएका साथीहरूले चाहिँ एप्लाई गर्न पाउनुहुन्छ। हो, यो पहिलो चरणमा हुनेछ भने दोस्रो चरणमा चाहिँ सर्वसाधारणका लागि निष्कासन तथा बिक्री वितरण गर्नेछ साथीहरू। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा चाहिँ बिओके क्यापिटल रहेको छ। साथीहरू, मनोकामना इन्जिनियरिङ हाइड्रो पावरले निर्माण गरेको दोलखा जिल्लामा रहेको 5 मेगावाटको घट्टे खोलाले चाहिँ अहिले नियमित रूपमा विद्युत उत्पादन गरिसकेको छ र साथै अरू नयाँ आयोजनाहरू पनि निर्माण गर्ने कम्पनीले जनाएको छ साथीहरू। यही थियो आजको मैले मनोकामना इन्जिनियरिङ हाइड्रो पावरको जानकारी साथीहरू। यसले 28 लाख किता चाहिँ सेयर निष्कासन गर्न गइरहेको छ। यो पाइपलाइनको अन्तिम अन्तिम चरणमा रहेको छ साथीहरू। यसले अब मिति तोक्न मात्रै बाँकी रहेको छ। र अब हामी दोस्रो प्रसङ्गतर्फ लागौँ साथीहरू। डोल्टी पावर लिमिटेडले चाहिँ आइपिओको सेयर चाहिँ डिम्याट खातामा ट्रान्सफर भएको छ। यदि तपाईँहरूको डोल्टी पावरको चाहिँ सेयर हात पार्नु भएको छ भने कृपया आफ्नो मेरो सेयरमा गएर एकखेप चेक गर्न सक्नुहुन्छ अथवा क्रोम ब्राउजरबाट पनि लगइन गरेर तपाईँहरूले चेक गर्न सक्नुहुन्छ। तर यसको कारोबार भने सुरु भएको छैन साथीहरू। यसको ओपनिङ रेन्ज चाहिँ अर्थात् पहिलो कारोबार चाहिँ न्यूनतममा भए चाहिँ 87 रुपियाँमा हुनेछ भने अधिकतममा भए चाहिँ 261 रुपियाँमा हुनेछ। अथवा साथीहरू अहिलेको समयमा चाहिँ कारोबार चाहिँ माथिल्लो बिन्दुबाटै भइरहेको छ। त्यो भएको कारणले चाहिँ डोल्टी पावर लिमिटेडको आईपीओ पनि पहिलो कारोबार चाहिँ 261 रुपियाँमा हुनेमा हामी विश्वस्त हुन सक्छौँ साथीहरू। यो त थियो डोल्टी पावर लिमिटेडको चाहिँ आफ्नो सेयर चाहिँ डिम्याट खातामा ट्रान्सफर भयो भनेर मैले जानकारी गराएँ भने साथीहरू अहिले तपाईँहरूलाई थाहा छ कि छैन, वैदेशिक रोजगारमा रहेका साथीहरूका लागि चाहिँ नेपाल रिपब्लिक मिडियाले आईपीओ निष्कासन गरिरहेको छ साथीहरू। र आज सातौँ दिनमा चाहिँ वैदेशिक कोटाबाट चाहिँ 15,972 जनाले चाहिँ 5,41,460 किताका लागि चाहिँ आवेदन दिइसक्नु भएको छ। अथवा भनौँ आजको मितिसम्म चाहिँ यसको ओभर सब्सक्राइब भइसकेको छ साथीहरू। अलरेडी 1.24 टाइम्सले चाहिँ ओभर सब्सक्राइब भइसकेको छ नेपाल रिपब्लिक मिडियाको। तर कुनै कुनै साथीहरूले अब मागभन्दा बढी पनि अप्लाई गरेको हुनुहुन्छ। त्यसो भएको कारण साथीहरू तपाईँहरू अहिले 20,000 जति वैदेशिक कोटाबाट जो रेमिटेन्स एकाउन्ट खोलेर एप्लाई गर्दै हुनुहुन्छ, त्यसो हुँदाखेरि कम्तीमा पनि 20 किता चाहिँ पर्ने अवश्य पनि छ साथीहरू। त्यसो तपाईँहरूले यसमा ओभर सब्सक्राइब भएको मात्रै हो, भर्न भने नछोड्नु होला, भर्दै गर्नु होला। तपाईँहरूलाई 20 कितासम्म पर्ने धेरै ठुलो सम्भावना छ साथीहरू। यही थियो साथीहरू आजको जानकारीमूलक भिडियो। मैले तिनवटा विषयमा जानकारी गराएँ। मनोकामना इन्जिनियरिङले चाहिँ आईपीओ निष्कासनको अन्तिम चरणमा रहेको छ भने डोल्टी पावरको चाहिँ आफ्नो सेयर चाहिँ डिमेट खातामा ट्रान्सफर भइसक्यो। नेपाल रिपब्लिक मिडियामा चाहिँ 1.24 टाइम्सले चाहिँ ओभर सब्सक्राइब भइरहेको छ भनेर मैले जानकारी गराएँ साथीहरू। आजको जानकारीमूलक भिडियो यहीँसम्म थियो साथीहरू। जहाँ जसरी हुन्छ स्वस्थ रहनुहोस्, आफ्नो कामप्रति सधैँ एक दत्तचित्त भएर चाहिँ लाग्नुहोस्। भोलि फेरि नयाँ प्रसङ्गका साथ भेट हुने नै छ। कृपया मेरो च्यानललाई साथीहरू सब्सक्राइब पनि गरिदिनु होला भन्दै बिदा माग्न चाहेँ। हवस् त नमस्ते, जय नेपाल।